प्रकोप पूर्व तयारी सञ्जाल नेपाल डिपिनेट नेपाल विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घीय निकायहरू समेतको साझा सञ्जाल हो। यस सञ्जालले स्थापना कालदेखि नै विपद जोखिम व्यवस्थापनको क्षेत्रमा विशेष गरी ज्ञान व्यवस्थापन, क्षमता अभिवृद्धि, समन्वय तथा सञ्जालीकरण र नीतिगत अधिवाचनका क्षेत्रमा कार्य गर्दै आइरहेको छ। सञ्जालले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारीको अध्यक्षतामा रहने विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको सचिवालयको रूपमा समेत कार्य गर्दै आइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने विपद व्यवस्थापनसँग सम्बन्धित जोखिम न्यूनीकरण दिवस, MCDRR, GPDRR जस्ता कार्यक्रमको समन्वयकारी भूमिका निर्वाह गरी सरकारी, गैरसरकारी सम्पूर्ण निकायहरूलाई एकै छातामुनि ल्याई साझा अवधारणा बनाउने कार्य गर्दै आएको छ। यसैगरी नेपालमा मानवीय मापदण्डमा एकरूपता कायम गर्न स्फियर जेनेभाको नेपालमा फोकल पोइन्ट भई सञ्जालले स्फियर मापदण्डलाई संस्थागत तथा स्थानीयकरण गर्न भूमिका खेल्दै आएको छ। ज्ञान व्यवस्थापनको क्षेत्रमा यस सञ्जालले थुप्रै कामहरू गरेको छ। विभिन्न प्रकाशन मार्फत ज्ञान व्यवस्थापनको काम हुँदै आएको छ। सञ्जालले सन् 2009 देखि गृह मन्त्रालयको सहकार्यमा नेपाल विपद प्रतिवेदन प्रकाशनको सुरुवात गरेको थियो। सूचना प्रविधिको वर्तमान अवस्थालाई मध्यनजर गर्दै सञ्जालले विपद व्यवस्थापन सम्बन्धी बृहत अनलाइन रिसोर्स सेन्टरको कामलाई अगाडि बढाएको छ र छरिएर रहेका करिब 700 प्रकाशनलाई फरक फरक 31 वर्ग र उपवर्गमा विभाजन गरी सबैको सर्वसुलभ पहुँचमा पुर्याएको छ। विपदका घटनाले सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिलाई असर पार्ने तथ्यलाई मनन गर्दै सञ्जालले अपाङ्गता भएका व्यक्तिका सुझाव सल्लाह लिन तथा उनीहरूलाई सुसूचित गर्न महत्त्वपूर्ण प्रकाशनलाई ब्रेल तथा टकिङ अडियो भर्सनमा उपलब्ध गराउने र वेबसाइट र अनलाइन रिसोर्स सेन्टरलाई अपाङ्गता मैत्री बनाएको छ। त्यसैगरी सञ्जालले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्म विभिन्न क्षमता अभिवृद्धि तथा सचेतनाका गतिविधिहरू सञ्चालन गरी सरोकारवालाहरूको क्षमता अभिवृद्धिको काम गरिरहेको छ। प्रिमनसुन वर्कसप जस्ता महत्त्वपूर्ण कार्यक्रमको सुरुवात गरेको यो सञ्जाल अन्तर्राष्ट्रिय सहयोग र समन्वय अभिवृद्धि गर्न ADRRN, GNDR जस्ता सञ्जालको सदस्यको रूपमा सक्रिय रहेको छ र नेपालको परिवेश सुहाउँदो अन्य देशका असल अभ्यासहरू नेपालमा भित्र्याउने कार्य गर्दै आएको छ। नीतिगत अधिवाचनका क्षेत्रमा यस सञ्जालले विभिन्न चरणका छलफल, अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गरी विपद व्यवस्थापनसँग सम्बन्धित प्राय सम्पूर्ण नीतिगत व्यवस्थामा समेत योगदान दिँदै आएको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च अन्तर्गत विभिन्न विषयगत समितिहरू गठन गरी नियमित रूपमा समन्वय बैठकहरू हुँदै आएको छ। यस अवसरमा सञ्जाललाई अढाई दशक प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा हामी हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ।
आजसम्म यहाँ चाहिँ यो डिपिनेट नेपाललाई यहाँसम्म ल्याइ पुर्याउनका लागि विभिन्न हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण निकायहरू, संस्थाहरू, हैन, सहयोगी संस्थाहरू, हाम्रा चाहिँ डिपिनेट नेपालका चाहिँ मेम्बरहरू जसले पनि यसमा कन्ट्रिब्युसन गर्दै आइरहनु भएको छ, उहाँहरूलाई म डिपिनेट नेपालको चाहिँ एउटा अध्यक्षको हिसाबले यो 25औं रजत महोत्सवको उपलक्ष्यमा हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूलाई जसले चाहिँ यो सहयोग गर्दै आइरहनु भयो। त्यसै गरी हाम्रो सरकारी निकायहरू भयो, नागरिक विभिन्न नागरिक सञ्जालहरू भयो, त्यसपछि प्राज्ञिक समूहहरू भयो, निजी क्षेत्र भयो, मिडियाका साथीहरू र त्यसै गरी वास्तवमा यो एउटा चाहिँ डिपिनेटलाई अगाडि बढाउने एउटा मेरुदण्डको रूपमा रहेको हाम्रो डिपिनेट नेपालका कर्मचारी साथीहरू जसले सुरुदेखि आजसम्म विविध हिसाबले योगदान गर्दै आइरहनु भएको छ, उहाँहरूलाई पनि म यो डिपिनेटको यो 25औं रजत महोत्सवको उसमा उहाँहरूलाई हार्दिक सम्मान गर्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि हामीले विशेष गरी अहिले जति पनि हामीले बनाएका नीति नियम कानुनका कुराहरू छ र रणनीतिक योजनाका कुराहरू छ, विभिन्न गाइडलाइनहरू छ। अब त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नुपर्ने आज हाम्रो दायित्व र चुनौती रहेको छ। त्यही कारण यसको प्रभावकारी कार्यान्वयनका लागि पनि जसरी हिजोका दिनमा विभिन्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, हैन, मिडिया, प्राज्ञिक जुन जुन समूहहरूले सहयोग गर्नुभयो, उहाँहरूको आगामी दिनको लागि पनि त्यसको प्रभावकारी कार्यान्वयनको लागि हामीले सहयोगको अपेक्षा गरेका छौँ। सबैलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।